उजिते रगे यारे रगे नतिजा फैतिर पारे रगे।
अब श्रीमतीहरूलाई भेटेन अन्त जाडोले मरिगइन्छ नि।
कर्मैले डोड्याइ ल्यायो नि मलाई बिरानो ठाउँमा।
एकतिर मात्रै थयाङ थयाङ गरी हिँड्यो भने अर्कोतिर फेरि सयङ हुन्छ अब जिन्दगीमा।
पनुनु मतरे मेन उक्सुङ हाउक्सुङ लरङसङ उङमै मेन छुपेन।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindur plywood and Pathibhara plywood.
www.arunpost.com।
Hello नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइनमा र म प्रकाश उपस्थित भएको छु र आज म दुईजना गेस्टको साथमा छु। मसँग एकजना गेस्ट हुनुहुन्छ मौसम एम्बोङ, जो फुलन्देको बुवाको नामबाट एकदमै चर्चित हुनुहुन्छ। त्यस्तै गरी सञ्जय लिम्बू, आज पहिलोपटक हामीले उहाँलाई मिडियामा लिएर आएका छौँ। एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको आवाज पनि सुन्न सक्नुहुनेछ। केही छिनलाई हामी उहाँ चाहिँ फुलन्देको दाजुको रूपमा लिनेछौँ अनि उहाँहरूसँग म एकदमै रमाइलो कुराकानी गर्नेछु र उहाँहरूको अभिनय हेर्न सक्नुहुनेछ। त्यस्तै गरी फुलन्देको दाजुको चाहिँ आवाजमा गीत पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
के छ फुलन्देको दाजुको हालखबर?
मेरो समग्रमा एकदम राम्रै छ अहिलेसम्म चाहिँ।
बुवाको के छ?
म ठिक छु, एकदम गजब छ। अब छोरा पनि निस्केछ भन्नाले फुलेन्देको दाजु पनि निस्केछ, बडो खुसी लागिरहेको छ।
ओके, जस्तो अब हामी यही चाहन्छौँ कि फुलन्दे किन भेट्न सकिएन? फुलन्देको दाजु पनि भेटियो, आमा पनि भेटियो, काका पनि भेटियो, किन फुलन्देलाई चाहिँ भेट्न सकिएन?
अब फुलेन्दे चाहिँ अब एउटा काल्पनिक चरित्र पनि भएको नाताले होला सायद यसरी नभेटिएको। धेरै दर्शक श्रोताले अब फुलेन्देलाई खोजिराखेको अवस्था पनि छ होइन। अब यो चाहिँ एउटा काल्पनिक एउटा बिहाइन्ड the सिनको चाहिँ क्यारेक्टर भएकोले गर्दाखेरि सायद यस्तो भएको होला। अब मलाई त भर्खर पो थाहा भयो फुलेन्देको दाजु पनि आइसकेको रहेछ भनेर।
तपाईँको आफ्नै छोरा, जेठा छोरा होला सायद।
हो रहेछ नि त, हो रहेछ नि।
बुवालाई ढोग्नु पर्यो नि त छोराले सेवा।
एकदमै नमस्कार। सेवारो।
पहिलो पटक बुवा र छोराको भेट भयो। ओके, अनि भाइलाई कता लुकाउनु भएको छ? दाजुले लुकाउनु भयो होला।
लुकाएको त छैन, अब अहिलेसम्म देखेको म आफूले आफै मात्र देखिरहेको छु होइन, दाजु भनेर।
भाइ लुकाउनु भयो?
छैन छैन।
त्यही त, उसको दाइ त ह्यान्डसम रहेछ के।
राइट। सुन्नुहोस् न, तपाईँको छोरा, जेठा छोराले त साह्रै मिठो गीत गाउनुहुन्छ, मैले सुनेको छु पहिले। तपाईँले सुन्नुभएको छ कि छैन?
मैले पनि त्यति साह्रो त सुन्दिनँ, केटाहरू अब कता गाइहिँड्छन् होइन, म त्यति थाहा पनि गर्दिनँ, तर अब आज त सुन्नै पर्छ होला नि त होइन।
ल, अब छोराको आवाजमा एउटा गीत सुनाउ त, तपाईँको जेठो छोराको आवाजमा।
लु जाओस् न अनि बा, मैले पनि पो मन पर्यो।
ल ल ल, बुवाको लागि एउटा।
बुवाको लागि बुवाकै अगाडि म गाउने कोसिस गर्छु थोरै लिम्बू गीत हाम्रो दाजु प्रवीण शर्माको।
ओके ओके
हाम्रो बुवाले पनि अभिनय गर्नुभएको छ,
अभिनय गरेको
त्यो एकदमै मनपर्छ।
ओके
पनुनु मतरे मेन उक्सुङ हाउ उक्सुङ लरङसङ उङमै मेन छुपेन मुस्याङ मुस्याङ एरेरा पिरङ बातङ बानङ उङमै मेन छुपेन पनुनु मतरे मेन उक्सुङ हाउ उक्सुङ लरङसङ उङमै मेन छुपेन। Thank you.
Okay, साँच्चीकै मिठो आवाज भएको छोरा जन्माउनु भएछ नि त जेठो छोरो।
मलाई पनि मन पर्यो। ठिकै रहेछ, केटोले प्रगति गर्ने रहेछ।
कान्छो छोरोको चाहिँ आवाज कस्तो छ अब त्यो सुन्नै बाँकी छ होइन?
त्यो चाहिँ अब बिस्तारै सुनिन्छ होला बेला पुगेपछि, तर जेठोले बजाएकै हो।
ओके, बजाएकै हो। जेठो छोरोको आवाज दामी छ।
तर म पो कन्फ्युज भएँ, कान्छीपट्टिको कि जेठीपट्टिको।
तपाईँ कान्छीपट्टिको कि जेठीपट्टिको हो?
म जेठी जेठी नै हो होइन जस्तो लाग्छ। तपाईँले भित्र लुकाउनु भएको छ भने त के कुनै थाहा छैन होइन।
बुवालाई सोध्नुभन्दा आमालाई सोध्ने बेला भयो अब।
एकदमै।
बुवा त थाहा हुन्न,
अब
बा तपाईँ नै हुनुहुन्न थियो कि होइन?
त्यस्तो त नहुनु पर्ने, यहाँनिर फेरि आपत परिन्छ।
अब तपाईँ उता हङकङमा बस्ने, यता नेपालमा आमा भएपछि सायद नहुन पनि सक्छ नि। अब जेठो छोरोले आमालाई नै सोध्ने बेला भयो, म कसको छोरो हुँ भनेर।
त्यस्तो भन्ना
म जेठो नै भन्छु होइन। म धेरै अगाडिदेखि त्यही देखिरहेको हुन्थ्यो होइन, बुवा र मम्मी। अनि त्यसपछि पछाडि त खै अहिलेसम्म देखेको छैन। बुवा हङकङमा बस्नुहुन्छ, उतै पनि बनाउनु भएको हो कि बा होइन छैन। म यता जेठीकै छोरा हो।
जेठीकै छोरो हो। मम्मी कहाँ हुनुहुन्छ अहिले? जेठी मम्मी तपाईँको मम्मी
मम्मी अहिले एकदम गाउँमा हुनुहुन्छ अहिले।
गाउँमै हुनुहुन्छ? भेट्न जानुभयो म श्रीमतीलाई, आफ्नो धर्मपत्नीलाई?
भेट्नु परेको नि, अब श्रीमतीहरूलाई भेटेन अन्त जाडोले मरिगइन्छ नि।
जाडो होइन, जाडो मौसम छ, अझै माघ लाग्दैछ, माघमा त झनै गाह्रो। छोरो त हुर्केछ, जेठो छोरो त अब बिहे गरिदिने बेला भएछ नि त।
हो रहेछ, अब त्यो चाहिँ केटाहरूले भाका टिप्छन् जस्तो छ, ठिकै छ।
कहिलेसम्ममा गरिदिने हो बिहे चाहिँ?
अब वैशाख जेठतिर होला नि।
ओके ल, अब अर्को गीत पनि सुनौँ होला होइन। छोरोको आवाज साँच्चीकै मिठो छ, बुवाले पनि गाइदिनुपर्छ गाउन चाहिँ केही समयपछि। छोरो कुन गीत गाउने हो जेठो छोरोले? अब फुलन्देको दाजुले
नेपाली गीत एउटा।
नेपाली गीत गाइदिनुहोस् अब।
कर मैले डोर्याइ ल्यायो नि मलाई बिरानो ठाउँमा, के गर्दैछौ नि ए मेरी प्यारी त्यो सानो गाउँमा, त्यो सानो गाउँमा। कर मैले डोर्याइ ल्यायो नि मलाई बिरानो ठाउँमा। थोरै।
स्याबास।
ओके, अब बुबाबाट कुनै गीत जान्छ कि क्यारिकेचर अभिनयकै जान्छ होला? बुवाको आवाज त झनै मिठो छ होइन, तर यता अभिनयमा चाहिँ झनै खफिस हुनुहुन्छ, त्यही भएर पनि अब एउटा छोराको लागि मेसेज छोड्नु पर्यो, छोरालाई थर्काउनु पर्यो अभिनय गरेर।
त्यस्तो अब
छोरालाई अब बिहे गर्ने कुरामा हुन्छ या कसरी एउटा सल्लाह सुझाव दिने तरिकाहरू?
होइन, अब मलाई गीत त गाउन आउँदैन, तर पनि छोरालाई चाहिँ फुलेन्देको बाउले के भन्छ होला होइन,
ओके, के भन्छ होला त? ल
केटाले गीत त राम्रो गाउँदो रहेछ, गाउनु खोज्दाखेरि नसाहरू पनि छिन्ने गरी बल गर्दो रहेछ। बल गर्नुपर्छ कि जिन्दगीमा, तर नसै छिन्ने गरी चाहिँ बल गर्नु हुँदैन। बल गरेर पनि के हुन्छ भन्दाखेरि सास जाने खालको मल आउने खालको बल होइन। गीत सङ्गीत सिकेर राम्रो नराम्रो गर्नुपर्छ। जिन्दगीमा भोलि गएर यत्तिको राम्रो स्वर हुने हाम्रो केटाले थर्काउँछ भन्ने मलाई लाग्दछ। अब तर असाङ ज्यासाङ स्वर राम्रो भयो भन्दैमा घमण्डी गर्नु पनि हुँदैन, स्वर आएन भन्दैमा दुखी हुनु पनि हुँदैन होइन। जे छ गाउँठाउँमा जानुपर्छ, आफ्नो गाउँघर पनि जानुपर्छ, बाउआमाको कुरा पनि सुन्नुपर्छ, यता देश विदेशको गीत सङ्गीत पनि सुन्नुपर्छ अनि राम्रो गर्नुपर्छ। त्यसो भयो भने दुइटैतिर हुन्छ, एकतिर मात्रै थयाङ थयाङ गरी हिँड्यो भने अर्कोतिर फेरि सयङ हुन्छ अब जिन्दगीमा।
हो, त्यस्तै हुन्छ। तपाईँ के भन्नुहुन्छ बुवालाई?
बुवाले त अब राम्रै कुरा भन्नुभयो होइन। बुवाले त भोग्नु पनि भएको छ। म उहाँले भनेको कुराहरू एकदम लाइन समात्ने छु।
छोरोले मान्यो, छोरोले।
यो ठिक छ।
अब फुलन्देले चाहिँ के गर्ने हो है?
अब त्यो के गर्छ, त्यो निस्क्यो भने अप्ठ्यारो हुन्छ यहाँनिर।
मान्ने हो कि नमान्ने हो? ओके, छोराको त आवाज नै सुनौँ होला फेरि। गीत मैले क्रमशः गाउन लगाइसकेँ, दुईवटा गीत गाउन लगाइसकेँ, अब अर्को पनि गाइदिनुहोस् न। कुन गीत गाउनुहुन्छ? यो चाहिँ मम्मीलाई सम्झिँदै, तपाईँको फुलन्देको आमालाई सम्झिँदै।
अलिक
अब यस्तो होला, फुलेन्देको आमा भन्नाले अब जेठी आमा चाहिँ कल्पना लाउती होइन, यता अर्को आमा चाहिँ अब उमेश राई। दुईजना आमाहरू हुँदाखेरि त अब दुईजना आमाहरूलाई सम्झेर बजाउनु पर्ने भयो।
दुईजनै आमालाई
त्यसो गर्दाखेरि अब मिलाएर दिनु नि
त एउटा जुन भए पनि हुन्छ।
उहाँहरूलाई चाहिँ डेलिगेट गरेर।
डेडिकेट चाहिँ उहाँहरूलाई है।
हस् त।
ल
आमाहरूले सुन्दै हुनुहुन्छ होला है, सुनेर छोराको प्रतिक्रिया कस्तो छ, कमी कमजोरी भनिदिनु होला सम्पूर्ण। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यौ, अरे तिमीले बाटो फेर्यौ, अरे अर्कैलाई हेऱ्यौ, अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ, अरे तिमीले बाटो फेर्यौ, अरे। Thank you.
Okay, एकदमै मिठो आवाज छ तपाईँको, फुलन्देको दाजुको पनि होइन। एकदमै खुसी लाग्यो होइन। मौसम इम्बोङ फुलन्देको बुबालाई त जो कोहीले पनि चिन्नुहुन्छ, तर अब पहिलोपटक मिडियामा हामीले लिएर आएका छौँ सञ्जय लिम्बू, आज फुलन्देको दाजुको रूपमा राखेका छौँ कार्यक्रममा। र सञ्जय लिम्बूको विषयमा अलिकति हामी बुझ्न चाहन्छौँ। तपाईँको घर
मेरो पूर्व ताप्लेजुङ हो होइन।
काठमाडौँ कति सालमा आउनुभयो?
काठमाडौँ म 64 होइन 65 सालतिर म छिरेँ।
65 सालमा काठमाडौँ छिर्नुभयो। यो बिचमा के गर्नुभयो? तपाईँको आवाज त एकदमै मिठो छ, गीत सङ्गीततिर लाग्नु भएन?
त्यो बिचमा हल्का अब बसेर अब केही त गर्नुपर्छ नै होइन, दुःख सुख गरियो बसियो। त्यस बिचमा अब अहिले आएर चाहिँ टक्क अलिकति म्युजिक सिक्ने अलिकति समय मिल्यो होइन, म सिकिरहेको पनि छु, गर्दैछु। दुःख
के गर्नुहुन्थ्यो तपाईँ त्यो बिच समयमा? के गर्नुभयो काठमाडौँमा आएर?
त्यो बिच समयमा चाहिँ म अब अलिकति कामहरू गर्थेँ होइन।
कस्ता कस्ता कामहरू गर्नुभयो, कस्तो कस्तो समस्याहरू झेल्नुभयो,
काम त अब हुन्छ नि, कन्स्ट्रक्सन एउटा हुन्छ होइन, त्यो क्षेत्रमा अलिक गरेँ, धेरै वर्ष गरेँ, त्यस्तै त्यस्तै गरेको थिएँ।
दुःख गर्नुभयो धेरै। कसरी अनि साङ्गीतिक क्षेत्रमा पछिल्लो समय चाहिँ क्लासहरू लिन पाउनुभयो तपाईँले?
पछिल्लो समय अलिकति आफन्तहरू भेटघाट भयो होइन, त्यसपछि अलिकति उहाँको सल्लाह सुझाव दिनुभयो, यसो गर्नुपर्छ भन्ने कुराहरू आयो। त्यसपछि मैले त्यो क्षेत्रलाई अलिकति छोडेँ, यो क्षेत्रलाई अलिकति प्राथमिकता दिएँ, यसोमा गइरहेको छु।
प्राथमिकता दिनुभयो। जस्तो अब त्यो बिचको समयमा परिवारसँगको सहकार्य अथवा परिवारसँगको भेटघाट के कस्तो थियो तपाईँको?
म आइसकेपछि खासै छैन, भेटघाट छैन। अब कतिपय भेटघाट छैन भन्दा पनि अब कन्ट्याक्ट त हुन्थ्यो त कतिपय अब धेरै महिनापछि होइन।
सपोर्ट कस्तो छ परिवारबाट, कतिको सपोर्ट भयो तपाईँलाई?
सपोर्ट त अब भन्नु त हुन्छ, तर अब के गर्नुहोस्, त्यो आर्थिकहरू अलिकति कमजोरी भएको छ होइन, छन्। अब त्यही पनि अब सपोर्ट त मुखले भन्नुहुन्छ, तर यता कार्य अलिकति छैन, सक्नु भएन त्यो एकदमले।
कामले सक्नु भएन, त्यो आर्थिक कमजोरीको कारणले पनि सक्छ।
हजुर,
ओके, अब सञ्जय अर्को एउटा गीत सुनाउँ न तपाईँको आवाजमा, त्यसपछि हामी थोरै कुराकानी गरेर बिदा माग्छौँ।
हस् त।
म एउटा तपाईँलाई आग्रह गर्छु, त्यो गीत गाइदिनुहोस् है, ऊ जितेर गई या हारेर गई, यो गीत सुनाइदिनुहोस् न, बुवाले पनि सुन्दै हुनुहुन्छ।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
एकदमै सुन्दर आवाज छ होइन। धेरै धेरै धन्यवाद छ सञ्जय लिम्बूलाई होइन। अब मैले अघि नाटकीय रूपमा तपाईँको छोरा भने होइन, जेठा छोरा फुलन्देको चाहिँ दाजु भनेर भने, अब तपाईँ के भन्नुहुन्छ सञ्जय लिम्बूलाई जाँदा जाँदै उहाँको आवाज त्यहाँदेखि एउटा उहाँको चाहिँ गार्जियन जस्तै देखिनुहुन्छ नाटकीय रूपमा, तर एउटा दाजुको रूपमा चाहिँ के भन्नुहुन्छ उहाँलाई?
होइन, मैले सुने। म त त्यस्तो हुन त गीत सङ्गीतमा त्यस्तो साह्रो ज्ञान त छैन, तर पनि म एउटा राम्रो श्रोता हो। अब भाइ कोसिस गर्दै हुनुहुँदो रहेछ, सबैभन्दा ठुलो कुरो त सिक्ने कुरा हो, सिक्दै हुनुहुँदो रहेछ।
हजुर।
सानै उमेर हुनुहुन्छ, तपाईँले राम्रो गर्नु सक्नुहुन्छ, गर्नुहोस्। अब सङ्घर्ष भनेको त हेर्नुहोस् गर्नै पर्ने हुन्छ। म मेरो सङ्घर्षको कथा भनौँ भने 3 दिनै लाग्छ होइन। दुःख जसले दुःख गरेर आउँछ त्यो मान्छेले भोलि गएर जे पनि झेल्न सकिन्छ। त्यसले गर्दाखेरि गर्नुहोस्, शुभकामना छ, मलाई राम्रो लाग्यो, अझै राम्ररी गर्दै जानुहोस् होइन। र परेको खण्डमा हामी एक आपसमा सहकार्य पनि गर्न सक्छौँ होइन। जस्तो म पनि म आफै सिनेमा बनाउने मान्छे हो, मलाई तपाईँहरू जस्तो थुप्रै मान्छे चाहिन्छ होइन, गीत गाउने कलाकार होइन, अब हुन्छ नि। त्यसले गर्दाखेरि राम्रो गर्नुहोस्, तपाईँको भविष्य राम्रो छ भन्ने मलाई लाग्छ। तपाईँलाई शुभकामना पनि छ।
ओके, अब दाइ जस्तो अब जाँदा जाँदै थोरै तपाईँको मुभीको विषयमा पनि केही राखिदिनु होला, अनि तपाईँको प्लानिङहरू के कस्तो छ थोरै भनिदिनुहोस्।
हाम्रो अरुण पोस्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई आज यही अब एउटा यो हाम्रो भेटघाटको अवसरलाई मैले मौका छोपेर यहाँहरू समक्ष आफ्नो कुरा पनि राख्न चाहन्छु। मैले सिनेमा बनाउन छोडेको करिब करिब 10-12 वर्ष भयो। त्यसपछि अब यो म कमब्याक जस्तो पनि हो, यसपालि म कोसिस गर्दैछु। पहिला मैले सिनेमा बनाउने क्रममा मल्टिप्लेक्स थिएन, अहिले मल्टिप्लेक्स भएकोले गर्दाखेरि म मल्टिप्लेक्ससम्म जाने सिनेमा बनाउने कोसिसमा छु। उपेन्द्र सुब्बाका कथा पटकथा संवादमा फिल्म बनाउँदैछु होइन। यसलाई चाहिँ नि माया गरिदिनु होला, म सिनेमा ल्याएर आउँदाखेरि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, सञ्जयको के छ जाँदा जाँदै भन्नु दर्शक महानुभावलाई, अनि दाइलाई के भन्नुहुन्छ?
फर्स्ट अफ अल त हाम्रो दाइलाई धेरै धन्यवाद। ऐश्वर्य उहाँसँग ऐश्वर्य इन्टरभ्यू दिनु पाउँदा एकदमै खुसी छु। अरुण पोस्ट हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु।